दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष प्रचार विभाग प्रमुखसँग आज हामी संवाद गर्नेछौँ। संवाद बुधबारको सदनको उठेको विषयमा हामी संवाद गर्नेछौँ। बुधबार सदनमा चाहिँ संवाद उठेको थियो, विशेष गरी चाहिँ नीति तथा कार्यक्रमको चाहिँ सन्दर्भमा चाहिँ प्रधानमन्त्री उपस्थित नभएपछि एकछिन सदनमै चर्काचर्की संवाद चल्न थाल्यो। अब यसलाई प्रधानमन्त्री अनिवार्य रूपमा चाहिँ आउनुपर्ने र नीति तथा कार्यक्रममा चाहिँ उठेका प्रश्नको चाहिँ जवाब दिनुपर्ने समय थियो। प्रधानमन्त्री अनुपस्थित हुनुभयो, यो विषयले चाहिँ विपक्षी विशेष गरी युवा नेताहरू के भन्छन् आज हामी यो पाटो प्रश्न उठाउँछौँ, संवाद उठाउँछौँ। प्रधानमन्त्री आउनै पर्थ्यो या यो बहस मात्रै चर्चा चर्की, यो पाटोमा चाहिँ केही प्रश्नहरू उठाउँछौँ। त्यसै गरी विशेष गरी आज हामी विद्यार्थी राजनीति सरकारले खारेज गर्ने भन्दै गर्दाखेरि चाहिँ नि विद्यार्थी नेताहरू सर्वोच्च पुगे, न्यायालय पुगे र उहाँहरूले रिट दिनुभयो सरकारका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा, मन्त्री परिषदका र गृहमन्त्रीको विरुद्धमा उहाँले चाहिँ नि रिट दायर गर्नुभयो र सर्वोच्चले तत्कालको लागि चाहिँ नहटाउनुहोस् भनेर विद्यार्थीहरूलाई चाहिँ सङ्गठनमा आबद्ध भएर चाहिँ नि विचारका आधारमा राजनीति गर्न पाउने, विचारमा आबद्धता हुनु पाउने विश्वविद्यालयमा त्यो अधिकार संविधान प्रदत्त छ भनेर उहाँले चाहिँ नि न्यायालयमा चाहिँ पुग्नु भएको थियो। फलस्वरूप श्रीकान्त पौडेलको एकल इजलासबाट चाहिँ नि अल्पकालीन अन्तरिम आदेशसँगै तत्कालको लागि चाहिँ नि विद्यार्थी सङ्गठन खारेज भएको छैन। तर अहिले प्रश्न के उठिरहेको छ, सरकारले भनेको चाहिँ प्रश्न के हो भने अत्याधिक राजनीति भयो विश्वविद्यालयमा, दलगत सङ्गठन हुँदाखेरि चाहिँ नि विश्वविद्यालयको शिक्षामा प्रभाव भयो, विद्यालयले चाहिँ नि विश्वविद्यालय चाहिँ नि राम्रोसँग चल्न सक्ने अवस्था आएन, अस्तव्यस्त बन्यो, विद्यार्थी सङ्गठनको काम छैन। तर विद्यार्थी सङ्गठन राख्ने तर दलगत विद्यार्थी सङ्गठन चाहिँ आवश्यक छैन भने चाहिँ नि सरकारले चाहिँ हटाउने खोजिरहेको छ र यो नीति तथा कार्यक्रममै समेटेको छ। यसको लागि चाहिँ नि किन चाहिँ विद्यार्थी नेताहरू चाहिँ न्यायालय पुग्यो त, यसको आवश्यकता के त? आज हामी यो पाटोमा प्रश्न उठाउँछौँ, किनकि विश्वविद्यालयले चाहिँ नि निकास किन पाउन सकेन? उहाँहरूको दाबी हो विद्यार्थी हकहितको लागि लड्ने र विचारमा आबद्धता हुन पाउने हाम्रो संवैधानिक अधिकार हो, यो त ठिक छ। तर विश्वविद्यालयमा चाहिँ राजनीतिक धेरै भयो, विद्यार्थीका हकहितमा चाहिँ नेताहरू बोल्न सकेनन्, अराजकता बढ्यो भन्ने प्रश्नलाई कसरी बुझ्ने त? यो पाटोमा प्रश्न उठाउँछौँ। त्यसै गरी सरकारका बारेमा आज हामी संवाद गर्छौँ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीभित्र अबको यात्रा के हो त? सारा देशमा अहिले युवाहरूको चाहिँ बहस छ, संवाद चलिरहेको छ र नेपाली कम्युनिस्ट पार्टीभित्र पनि अहिले बहस छ, अब चाहिँ तत्काल महाधिवेशन गर्नुपर्छ र युवा मैत्री चाहिँ नि नेकपा नेपाली कम्युनिस्ट पार्टी पनि हुनुपर्छ भन्ने संवाद चल्दै गर्दाखेरि त्यहाँभित्रका युवा नेताहरू के भन्छन्, आज हामी यो पार्टमा चाहिँ प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको तिथि अर्थात् अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष प्रचार विभाग प्रमुख मदन ढकाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you.
अब संवाद जोडौँ, सदनकै संवाद जोडौँ।
हुन्छ।
तपाईँ एउटा बौद्धिक र लामो विद्यार्थी नेता हुँदै चाहिँ लामो यात्रा कायम गरिसक्नु भएको छ विद्यार्थी राजनीतिमा पनि र युवा नेता पनि हो तपाईँ नेपाली कम्युनिस्ट पार्टीको। जुन चाहिँ बुधबारको चाहिँ दृश्य तपाईँले देख्नुभयो, विशेष गरी प्रधानमन्त्रीले चाहिँ नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने समय थियो, उहाँ अनुपस्थित हुनुभयो। त्यसपछि जुन खालको रस्साकसी चलियो देखियो, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
सर्वप्रथम अहिले हामीले के कुरा बुझ्नुपर्छ भने नेपालको राजनीतिमा अहिले गत सालको भदौको 23 र 24 को जेनजी घटना पश्चात फागुनको 21 गते निर्वाचन भयो। निर्वाचन भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत प्राप्त गर्यो, 181, 182 सिटसहित एकल बहुमत प्राप्त गर्यो र अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। र सरकारले आगामी आर्थिक वर्षको सन्दर्भमा बजेट ल्याउने सन्दर्भमा जे जसरी अब आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि बढायो, जनताको माझमा ल्यायो, सदनबाट सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ नीति तथा कार्यक्रम पढ्दा पढ्दै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह संसद छोडेर हिँड्नुभयो हैन। त्यस पछाडि चाहिँ आजसम्म सरकार बनेको 1.5 महिना भयो, एक शब्द अभिव्यक्तिहरू आफ्ना दिनुभएको छैन। जनताले के सोचेका छन्, जनतालाई चाहिँ के सूचना सम्प्रेषण गर्नुपर्ने हो, यी सन्दर्भहरूमा उहाँ एक शब्द पनि बोल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले सदनमा चलिरहेको कुरा के हो जस्तो लाग्छ भने जसरी प्रधानमन्त्रीले आफ्ना जवाफहरू दिनुपर्ने थियो, सदनभित्र उठेका प्रतिपक्षहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुपर्ने सन्दर्भमा उहाँ भागेर हिँडिराख्नु भएको छ। उहाँले आफूले के जवाफ दिने, जवाफ आफूसँग छैन, मैले यहाँ यतिको अन्तरालसम्म आइपुग्दाखेरि चाहिँ जनताले सोचे जस्तो जवाफ दिने खालको चाहिँ वातावरण मैले बनाएको छैन, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ तर्किराख्नु भएको छ। त्यसैको फलस्वरूप अहिले सदनमा हिजो देखिएको प्रतिपक्षीहरूले उठाएको आवाज युक्तिसङ्गत हो जस्तो मलाई लाग्छ र चाहिँ सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनैपर्छ। प्रतिपक्षहरूले उठाएको जवाफबाट उहाँ टाढा भाग्न पाउनुहुन्न, किनभने यो लामो समयसम्म हामीले जे पनि संसदीय अभ्यासलाई हामीले चाहिँ हेर्ने हो भने यो प्रधानमन्त्रीज्यूले अहिले देखाएको कदम र चाहिँ उहाँले देखाएको व्यवहार भनेको यो विरलै देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जनताप्रति उत्तरदायी बन्नुपर्छ र उहाँले संसदमा जवाफ दिनुपर्छ।
यो विपक्षीहरूको संवाद भनौँ या चाहिँ सदनको मर्यादा पनि होला, त्यो एउटा पार्ट होला। तर अहिले दुईवटा भाष्य स्थापित छन्। विगतमा चाहिँ नि असाध्यै बोल्थे नेताहरू सदनमा, घन्टौँसम्म बोल्दिने, वाक्क दिक्क पार्ने। बालेन अहिले चुपचाप हुँदाखेरि प्रश्न उठाउने, कटाक्ष गर्ने, यो परिपाटी ठिक होइन। अर्को पाटो भनेको विगतमा चाहिँ नि नेताहरू बोल्थे मात्रै, काम गर्दैनथे। बालेन शाहको काम बोल्ने होइन, सम्बोधन गर्ने होइन, उहाँले त काम पो गर्ने हो भन्ने संवाद चलिरहेको छ। यो ठिक होइन,
अनि उहाँले काम चाहिँ के गर्नुभयो त? उहाँ सदनमा दिनभरि उहाँ बस्दाखेरि त्यहाँको प्रतिपक्षको जवाफ र प्रश्न सुन्नु पर्दैन।
तपाईँले देख्नु भएको छैन?
उहाँहरूको 181 जना सांसद मात्रै जनताबाट निर्वाचित भएर आएका हुन्। अरू प्रतिपक्षी दलका नेताहरू त्यहाँ सांसदहरू जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू चाहिँ टिका लगाएर आएको हो र होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जे जुन ढङ्गले चाहिँ व्याख्या गरिँदैछ नि, प्रधानमन्त्रीज्यूले आफ्ना अभिव्यक्ति जनताको पक्षमा चाहिँ आह्वान त गर्नु पऱ्यो नि त, आफ्नो विषयवस्तु राख्नु परेन। हिजो विश्वास लिएर मात्रै भयो, आज सुकुम्बासीको होइन, क्या एक्सन ओरिएन्टेड भए पनि होइन, आफ्ना विषयवस्तु राखेर चाहिँ एक्सन लिँदा हुँदैन।
उहाँको काम बोल्ने होइन, उहाँ एक्सन ओरिएन्टेड काम गर्ने व्यक्ति हो। अर्थमन्त्रीलाई बोल्नु, जवाब दिनुहोस् यसको भनेर पठाइस्।
उहाँले के लिने एक्सन, उहाँले के कदम चाल्ने हो, जनताको पक्षमा कस्ता खालका कार्यक्रम ल्याउने हो, त्यो सन्दर्भमा जनतालाई जानकारी दिनु पर्दैन। प्रधानमन्त्रीको कुर्सीमा बसिसके पछाडि त्यो सार्वजनिक ओहदा होइन, देशको कार्यकारी प्रमुख होइन। त्यस कारणले गर्दाखेरि उहाँले जुन गरिराख्नु भएको छ यो अत्यन्तै गलत छ। उहाँले चाहिँ तत्काल सदनमा गएर प्रतिपक्षहरूले प्रतिपक्षी सांसदहरू र प्रतिपक्षी दलहरूले उठाएको जवाफको चाहिँ के अरे चाहिँ प्रश्नहरूको जवाफ दिनुपर्छ र जनताप्रति उत्तरदायी हुनुपर्छ।
त्यो जवाबको लागि उहाँले अर्थमन्त्रीलाई पठाउनु भएको थियो नि त।
होइन, नीति तथा कार्यक्रम पढ्दै गर्दाखेरि राष्ट्रपतिले, सम्मान्य राष्ट्रपति, देशको महामय राष्ट्रपति, देशको सर्वोच्च पदमा रहनुभएका व्यक्तित्वले नीति तथा कार्यक्रम, त्यो पनि उहाँले लिएर आएको नीति तथा कार्यक्रम वाचन गर्दै हुनुहुन्छ, बिच बाटोमै बिचमै चाहिँ छोडेर चाहिँ उहाँ चाहिँ हिँड्नुहुन्छ। उहाँले देखाएको चाहिँ के संसदीय मर्यादाभित्र पर्छ? उहाँ सच्चिन जरुरी छ। उहाँले जे गरिराख्नु भएको छ, जनताले हिजो दिए होलान्, 2 महिना अगाडि मत दिए होलान्, 2 महिना पछाडि पनि धेरै जनताको मन र चाहिँ परिस्थिति परिवर्तन भएको हुनसक्छ। समय बलवान छ। हिजो हामीले पनि लिएर आएको हो चाहिँ 2/3 नजिक नजिक मत, आज हामी कुन पोजिसनमा छौँ?
तपाईँहरू त युवा नेता, युवा नेताहरूले चाहिँ नि अब युवाको रूपान्तरण भएको छ नि कदम, यदि राम्रो कदम छ तपाईँले चाहिँ प्रशंसा गर्न सक्नुपर्छ, व्याख्या गर्नुपर्छ।
होइन होइन होइन, हामीलाई के लागेको थियो भने उहाँहरू आउनुभयो, एकल बहुमत प्राप्त गर्नुभएको छ, अब देशमा चाहिँ उहाँहरूले चाहिँ एक ढङ्गले चाहिँ काम गर्नुहुन्छ, देशमा चाहिँ नयाँ नयाँ चाहिँ रोजगारी युवाहरूलाई रोजगारीको सिर्जना गर्नुहुन्छ, होइन, सङ्कटमा परेकाहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ, जनताका दुःख सुखमा मलम लगाउनुहुन्छ भन्ने परेको थियो हामीले। तर अहिले यो सरकारको छनक, यद्यपि अहिले यो सरकारको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छैन, 1.5 महिना भएको छ, हनिमुन पिरियड पनि मनाउन पाइरहेको छैन।
तर धेरै राम्रो काम पनि भएको छ, धेरै राम्रो काम पनि भएका छन्।
यो विषयमा धेरै कुरा गर्नु छैन, तर छैन के राम्रो काम भयो त?
अहिले त्यो संवाद आउँछ, हामी सदनको पहिला कुरा सिद्ध्याउँ, त्यसपछि त्यो पाटोमा तपाईँलाई म देखाउँछु उहाँले गरेका कामहरू पनि
संसदमा एउटा मात्र कुरा के हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ, उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। यदि उहाँ प्रश्नहरूबाट भाग्नुहुन्छ भने उहाँ गलत हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ।
के आधारमा।
किन भाग्ने त प्रश्नहरू? प्रश्नको त फेस गर्ने हो। देशको कार्यकारी प्रमुखले संसदभित्र उठेका प्रश्नहरूको जवाफ दिनुपर्छै पर्दैन।
मन्त्रीहरू छन् त्यहाँ चाहिँ नि, अर्थमन्त्रीहरूलाई पठाउनु भएको छ, सांसदहरू छन्, यो जिम्मेवारी त दिनुभएको छ नि प्रधानमन्त्रीले,
होइन होइन, अर्थ सम्मान्य नीति हेड अफ the minister, हामी यो वेस्ट मिनिस्ट्री सिस्टममा छौँ हामी, यसको प्रमुख को हुन्छ? सम्मान्य प्रधानमन्त्री हुन्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले ल्याएका हरेक कुराहरू प्रधानमन्त्रीले आफै आफै उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्छ भने तपाईँको प्रश्न हो।
अनि उहाँले चाहिँ अरू क्याबिनेटमा त धेरै सदस्यहरू हुनुहुन्छ, सबैतिर चाहिँ दैनिकी हिसाबले चाहिँ हरेक हरेक मन्त्रीतिर तेर्साइदियो भने के हुन्छ? आज उहाँले जवाब दिनुहुन्छ, आज उहाँले जवाब दिनुहुन्छ, आज गृहमन्त्रीले दिनु, भोलि रक्षा मन्त्रीले दिने, भोलि सरकारको प्रवक्ताले दिने।
भनेर उहाँ तर्केर हिँड्नुभयो भने के हुन्छ परिस्थिति?
उहाँको शैली ठिक लागेको छ नि तपाईँलाई?
होइन,
पहिला त वाक्क दिक्कै पार्थ्यो नि नेताहरूले।
उहाँले सरासर जनताको पक्षमा होइन कि आफ्नो मनलाग्ने हिसाबले जनताको चाहिँ भूमिका अथवा चाहिँ जनताको जिम्मेवारी वहन गरेको भन्दा पनि व्यक्तिगत हिसाबले चाहिँ हिजो घरमा जसरी चल्नुहुन्थ्यो त्यसरी चलिराखेको जस्तो मलाई लाग्छ।
यसलाई यसरी बुझाउँदा हिजो जनतालाई उहाँहरूले चुपचाप घन्टी साहब भन्नु त घन्टी साहब जनताले चुपचाप दिए, अब चुपचाप विकास गर्ने हो,
चुपचाप किन हुने? होइन, चुपचापको कुरा होइन कि चुपचाप कहिले पनि चुपचाप हुनु हुँदैन।
सदनमा घन्टौँसम्म बोल्ने होइन नि त।
हरेक कुरालाई पहिला राम्रोसँग वस्तुनिष्ठ हिसाबले चाहिँ निहाल्न पर्यो, निहालिसकेपछि त्यसको राम्रो अध्ययन गर्नु पर्यो, अध्ययन गरिसकेपछि कदम चाल्न पर्यो।
अब
यो चुपचाप भन्ने यो अर्थहीन कुरा हो। यो मान्छेले चलाएका बहसका सन्दर्भमा आज तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जाने बित्तिकै वाइ वाइ चाहिँ सुनपानीले छर्केको जस्तो चाहिँ हुने मान्छे, हिजो अर्को पार्टीमा रहँदाखेरि चाहिँ तपाईँको गलत हुने, विभिन्न काण्डमा मुछिएका मान्छेहरू त्यहाँ जाँदा ठिक हुने होइन, होइन, नपत्याएको होइन, होइन, अहिलेको सन्दर्भ
जनताले तपाईँहरूलाई पत्याएन नि त, अब त पत्याएन। तपाईँलाई म प्रश्न पार्छु, थोरै प्रश्न। केपी शर्मा ओली चाहिँ सदनमा बोल्दाखेरि घन्टौँसम्म बोल्थ्यो भने चाहिँ नि प्रश्न उठ्थ्यो हिजो विगतमा। प्रचण्डजी घन्टौँसम्म बोल्थे, अर्का नेताहरू घन्टौँसम्म बोल्थे, यसपालि पराजित गरिदिनु भयो जनताले। यो होइन है सही, अब काम गर्ने हो, धेरै बोल्नुभयो तपाईँहरू।
होइन। प्रश्न चिन्ह प्रतिपक्षीहरूले प्रश्न उठाइसके पछाडि त्यसको जवाफ दिनुपर्छ। त्यही प्रतिपक्षका दलका सांसदहरूले उठाएको जवाफ दिँदाखेरि त्यतिको समय गयो होला। यद्यपि हिजोका नेता 100% सही मैले भनेको छैन, कमी कमजोरी थिए होलान्, भए होलान्, तर के राम्रा गुणहरू पनि थिए, सकारात्मक पक्षहरू पनि थिए, तिनलाई पनि ग्रहण गर्न जरुरी छ। नयाँ भनिएकाहरूले नयाँ भन्ने बित्तिकै सबै कुरा राम्रो भन्ने हुँदैन, त्यो भाष्य सिर्जना गर्न खोजिँदैछ एक ढङ्गले चाहिँ। नयाँ भन्ने बित्तिकै सबै कुरा राम्रो, हिजो उसको विगत के थियो केही पनि कोट्याउने जरुरी छैन त। त्यसो भए हिजोका चाहिँ तपाईँको चाहिँ अनुभवी नेताहरूले चाहिँ सङ्घर्ष गरेर लडेर नल्याएको भए यो व्यवस्था आइपुग्थ्यो यहाँ। मान्छेले सरल व्याख्या गरिराखेका छन् अहिले बाहिर।
त्यस्तो तपाईँले भन्नु खोज्या प्रधानमन्त्रीले चाहिँ नि सदनको मर्यादालाई
बुझ्नुपर्छ र चाहिँ त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। र प्रतिपक्षी सांसदहरूको प्रधानमन्त्री होइन उहाँ,
सबै नेपाली 3 करोड नेपालीको नेपालको चाहिँ प्रधानमन्त्री हो,
हो सांसदहरू, सांसद जनता होइनन् प्रतिपक्षका, जनताले उठाएको प्रश्नको जवाफ दिनु पर्दैन, उहाँले जवाफ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि कारण त्यहाँ चाहिँ संसदीय मर्यादाभित्र रहेर त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिनु नै अहिलेको लागि सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहका लागि यो उपयुक्त बाटो हो जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीले यो कुरामा ध्यान दिनु, हाम्रो उहाँलाई चाहिँ सुझाव पनि छ।
हो, दिनैपर्छ, दिनैपर्छ।
सबैले चाहिँ नि संसद र संविधानको मर्यादा कायम गर्नुपर्छ, राष्ट्रको चाहिँ मर्यादालाई कायम गरिदिनुपर्छ।
हो,
यसमा हामी सबै प्रतिबद्ध हुनुपर्छ। अब संवाद जोडौँ, तपाईँहरू न्यायालय पुग्नुभयो, सायद तपाईँहरू चाहिँ सुध्रिदिएको भए, तपाईँहरू चाहिँ राम्रो भइदिएको भए आज यो समस्या आउँथ्यो जस्तो लाग्छ। पार्टीहरू चाहिँ खारिज गर्नुपर्ने, हटाउनु पर्ने यो समस्या आउँथ्यो जस्तो लाग्छ
एक नम्बर कुरा म तपाईँलाई के भन्न चाहन्छु भने सर्वप्रथम विद्यार्थी आन्दोलन चानचुने गर्विलो इतिहास, चानचुने इतिहास भएको चाहिँ सङ्गठनहरू होइनन्। एउटा गर्विलो इतिहास भएको 2022 सालमा स्थापना भएदेखि चाहे त्यस बेलाको सङ्घर्षका बेला होस्, चाहे 36 सालको आन्दोलनको बेला होस्, चाहे 46 सालको कुरा, चाहे 52देखि 62 63सम्मको जनयुद्धको त्यो पेरिफेरीको समय र त्यस पछाडि गणतन्त्र प्राप्ति पछाडिका आन्दोलनहरूमा पनि जनताका जनजीविकाका समस्या, विद्यार्थीका समस्या, जटिलता र असहजतामा जहिले पनि सती सालभर उभिएको सङ्गठन हुन्।
तपाईँहरूको लागि, विद्यार्थीको लागि, तपाईँहरूको लागि।
हो, होइन होइन, हाम्रो लागि होइन होइन, त एउटा यो भएका कुरालाई नजरअन्दाज कहिले पनि गर्नु हुँदैन।
प्रश्न पारौँ
होइन होइन, पारौँ पारौँ। त्यो एउटा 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 कुरा के हो भने होइन
तपाईँलाई मैले सोधेँ, अब विश्वविद्यालयको हालत तपाईँले देख्नु भएको छैन अहिले?
होइन, विश्वविद्यालयको हालत त विश्वविद्यालय त्यहाँ पुर्याएको विद्यार्थी सङ्गठनले हो र होइन होइन, हिजोको अवस्थामा आज छ र, हिजोको अवस्थामा आज छ र, यो त बिस्तारै परिवर्तन हुँदै जाने कुरा हो नि।
तपाईँहरूले सुधारे भन्नुहुन्छ नि, तपाईँहरूले हामीले सुधार्यो, त्यहाँ आवाज उठायौँ, सुधार्ने प्रयास गऱ्यौँ, के परिवर्तन?
तपाईँ कुनै बेला विद्यार्थी रहँदा उपयोग पनि गर्नु होला। 45% चाहिँ विद्यार्थीले सवारी भाडामा चाहिँ छुट पाउनुपर्ने चाहिँ भनेर चाहिँ त्यो ल्याएको कसले हो? त्यो अधिकार चाहिँ को विद्यार्थीको हातमा पुर्याएको कसले हो? त्यो विद्यार्थी सङ्गठनले होइन। 10% विद्यार्थीले चाहिँ विद्यालयमा होइन, मसिना कुरा होइन, मसिना कुरा होइन, मसिनाको
यी त मसिना कुरा भयो क्या। हामीले संवाद आज विश्वविद्यालय चाहिँ नि विश्वकै चाहिँ राम्रो ऱ्याङ्किङमा चाहिँ प्रविधिमा चाहिँ अनुसन्धान केन्द्र बन्नु पर्थ्यो, आज राजनीतिक केन्द्र होइन।
यी उपलब्धि, यी अधिकार प्राप्ति गर्नका निमित्त पनि त्यहाँ हजारौँ मान्छेहरूको बलिदान भएको छ। ती कुरालाई चाहिँ हामीले चाहिँ
आज त्रिभुवन विश्वविद्यालयको 2000 रोपनी गायब छ, त्यहाँ विद्यार्थी नेता बोल्दैनन्, त्यहाँका चाहिँ प्राध्यापक कुटाइ खान्छन्, पिटाइ खान्छन्, ताला लाग्छ।
किन बोलेका छैनन्? होइन, बोलेका छन्। कुनै व्यक्ति अथवा समूहले त्यस्तो गर्यो भन्दैमा चाहिँ के विद्यार्थी आन्दोलनप्रति नै प्रश्न उठाउन मिल्छ?
खै त यो कुरा उठाएको भन्नु चाहिँ विद्यार्थी सङ्घले कुरा उठाएको छ यसमा?
होइन होइन होइन, कुनै पनि एउटा समूहले पाँचजनाको समूह लिएर गएर कोही माथि हातपात गर्ला, कुटपिट गर्ला व्यक्तिगत इस्युका नाममा, अनि त्यहाँ विद्यार्थी सङ्गठनको नाम मुछ्न मिल्छ? कसैले गलत गरे होलान्, गलत गर्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ सिङ्गो विद्यार्थी सङ्गठनले चाहिँ तपाईँ गलत भन्ने हुन्छ? त्यहाँभित्र रहेका पात्रहरू गलत भन्ने हुन्छ सबै?
त्यही त काम के हो भन्नु चाहिँ विद्यार्थी नेताको खास काम के?
हुँदैन नि त। विद्यार्थी नेताको काम भनेको जबसम्म विद्यार्थी रहन्छन् त्यस बेलासम्म विद्यार्थीका समस्या रहन्छन्।
विद्यार्थीका समस्या रहन्जेलसम्म विद्यार्थी सङ्गठन आवश्यक छ, किनभने विद्यार्थीको पक्षमा बोल्नका निमित्त आवश्यक छ।
अझ थप्पड। आज विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू नेपालमा बस्न बाध्य छैनन्।
होइन, त्यो त स्वेच्छाको कुरा हो कि नेपालमा बस्नुहोस् भने जबरजस्ती गर्न मिल्छ?
तपाईँहरूको संवाद चल्नु पर्दैन। यो देश बनाउनुको लागि विद्यार्थीलाई चाहिँ हामीले देशभित्र राख्न सक्नुपर्छ, त्यसको भविष्य निर्माण गर्नुपर्छ, बहस चलाउनुपर्छ।
होइन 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 होइन, देशभित्र होइन, देशभित्र बस्नुपर्छ, देशभित्रै केही गर्नुपर्छ भन्ने हिसाबले त हामीले निरन्तर चाहिँ आवाजहरू उठाइरहेका छौँ।
तपाईँहरूले त्यो वातावरण छ आज नेपाल बस्ने वातावरण छ।
होइन, त्यो वातावरण कसले सिर्जना गर्ने? सरकारले होइन। त्यो वातावरण सिर्जना गर्ने कसले हो? अहिले चाहिँ नयाँ भनिएकाहरूले हेरौँला नि त कति विद्यार्थीहरू रोक्ने गर्ने।
नयाँहरूको त हेर्नु भाइ, तपाईँहरूले के गर्नुभयो भन्नु, तपाईँहरूको पार्टीले के गर्यो भन्ने कुरा हो नि त।
दिनानुदिन 10,000का चाहिँ दरले चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर गइरहेका छन्, युवाहरू चाहिँ बाहिर गइरहेका छन्। तिनलाई रोकेर चाहिँ रोजगारी अथवा चाहिँ तपाईँको चाहिँ कुनै उद्योग क्षेत्र अथवा चाहिँ कल कारखानामा चाहिँ रोजगारी दिएर राखोस् त सरकारले।
त्यही त तपाईँहरूको बहस यहाँ त कहिले पनि केन्द्रित भएन।
होइन, किन भएन?
यो शिक्षा कति उपयुक्त छ, कति फाइदाजनक छ,
कुनै हामीले दुईटा कुरा म तपाईँलाई भन्न चाहन्छु। दुईटा कुरा देशको संविधानमा, नेपालको संविधानमा 72 सालको संविधानमा मौलिक हकका रूपमा शिक्षा र स्वास्थ्यलाई हामीले ग्यारेन्टी गर्न भनेर लेखेका छौँ।
तपाईँलाई म लिस्टै दिन सक्छु।
त्यसलाई कार्यान्वयन गर्ने दिशामा
यहाँ सुन्नु, तपाईँलाई म लिस्टै दिन सक्छु। तपाईँहरूको चाहिँ त्यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू त्यहाँबाट पास गरेर पनि कोही कोरियाकोमा चाहिँ अहिले पनि कृषिमा काम गर्दैछन्, खन्दैछन्, खेत जोत्दैछन् कोरियामा गएर।
होइन, गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्।
अनि त्यो के को लागि पढाइ भन्नु खोजेको? के त्यसको औचित्य पुग्छ?
अनि एउटा यो सरकारले होइन होइन होइन, सरकार बेगर मान्छेले काम गर्न सक्छ?
यो सरकार कुरा तपाईँहरू सरकार कुरा गरौँ नि त विगतको। अघि तपाईँले भन्नुभयो नि त यो समयको चाहिँ नि यो सरकारको समय पुगेको छैन प्रश्न, त्यसपछि प्रश्न गरौँला यो सरकारलाई पनि।
राज्यको बेगर काम गर्न सक्छ? होइन होइन, हामीले होइन, मैले भन्न खोजेको विद्यार्थी सङ्गठनका हिसाबले हामीले खेल्नुपर्ने भूमिका हामीले मजाले खेलेका छौँ, मजाले खेलेका छौँ।
तपाईँहरू खेल्नु भन्ने आजसम्म खेल्नु भएन नि त।
चाहे जनताका जनजीविकाका समस्या होस्, चाहे विद्यार्थीका समस्या होस्, कहाँनिर विद्यार्थी सङ्गठन एब्सेन्ट छ?
परिणाममा देखिनु भयो नि त्यो त, परिणाममा देखिनु पर्यो, व्यवहारमा देखिनु पर्यो।
एउटा कुरा, होइन, तपाईँले भनेको कुरा म इतिहासमा एउटा कुरा मैले मात्रै मान्छु। मैले कुनै पनि आन्दोलन अथवा कुनै पनि परिवर्तनमा आजसम्म यहाँ आइपुग्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ, सबैभन्दा अग्रणी भूमिका विद्यार्थी सङ्गठनको छ। तर एउटा मात्र आन्दोलन हो, तर म जोड्दैछु, तर एउटा मात्र आन्दोलनमा विद्यार्थी सङ्गठनको सहभागिता भएन।
देशले के पायो, जनताले के पायो भन्ने महत्त्वपूर्ण विषय हो नि त।
एउटा त्यो हो जेनजी आन्दोलन।
तपाईँलाई म प्रश्न पार्छु है, र ठिकै छ त्यो कुरा, आन्दोलन ठुलो कुरा होइन।
त्यो जेनजी आन्दोलन हामी त्यो बेला पनि हामीले चाहिँ शिक्षा विधेयक ल्याउन पर्छ भनेर हामी सडकमा आउने गरी तयारी गरिरहेका थियौँ। अचानक चाहिँ जेनजी घटना हुने खालको परिस्थिति बन्यो। तर विद्यार्थी सङ्गठनका हिसाबले हामी होइन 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 होइन, अनि शिक्षा र स्वास्थ्य चाहिँ मौलिक हकका रूपमा भनेर कसले लेखायो त त्यहाँभित्र संविधानभित्र?
यो त गणतन्त्र आएको 20 वर्षपछि भएको हो नि त, 20 वर्षपछि भएको नि घटना त।
हामीले लेखाएको होइन, दबाब हामीले दिएको होइन। अहिले पनि भनिरहेका छौँ, सरकारले नीति तथा कार्यक्रम अहिले ल्याउँदैछ, 20% भन्दा बढी सक्छौ, मिनिमम 20% सक्छौ, त्योभन्दा बढी शिक्षामा बजेट विनियोजन गर भनेर हामीले बारम्बार भनिरहेका छौँ।
तपाईँहरू सहुलियतका कुरा गर्नुहुन्छ, तपाईँहरू चाहिँ नि छुटका कुरा गर्नु, त्यो एउटा पाटो छ, तर त्यसको परिणाम के त भन्नु खोजे, आयो देशलाई के फाइदा भयो त भन्नु खोजे, आज फाइदा के भइरहेछ?
अनि यो उपलब्धि होइन नि त, होइन भएन त। जनताले दिनानुदिन हिसाबले चाहिँ मान्छेले उपयोग गरिरहेछ, स्कलरसिप उपयोग गरिरहेछ, तपाईँको चाहिँ सवारी भाडामा उपयोग गरिरहेछ, होइन?
हृदय विदेश जानु परिरहेछ, हृदय विदेश जानु परिरहेछ।
नयाँ नयाँ चाहिँ भौतिक संरचनादेखि लिएर टेक्नोलोजीमा विकास भइरहेको छ। त्यो कुरा चाहिँ नदेख्ने, विद्यार्थी सङ्गठनले लडेर ल्याएको कुरा नदेख्ने, हजारौँ चाहिँ विद्यार्थीका रगत पसिनाबाट आएको चाहिँ परिवर्तन नदेख्ने, अनि केही पनि भएन भन्ने भाष्य सिर्जना गरेर हुन्छ त?
थोरै मलाई प्रश्न पार्न दिनुहोस् है। आज विश्वविद्यालय भनेको चाहिँ नि अनुसन्धान केन्द्र बन्नु पर्थ्यो, बहसको केन्द्र बन्नु पर्थ्यो, सुधारको केन्द्र बन्नुपर्छ। त्यहाँबाट उत्पादित भएका चाहिँ नि विद्यार्थीबाट चाहिँ नि यो देशको भविष्य निर्धारण हुनुपर्थ्यो, परिवर्तन हुनु। म थोरै एउटा इतिहास कोट्याउँछु, चाहे पशुपतिनाथ भनौँ, चाहे बसन्त दरबार स्क्वायर भनौँ, उहाँहरूले कहीँ पनि विश्वविद्यालय पढ्नु भएको थिएन, तर उहाँहरू विज्ञ हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि आज हाम्रो देश संसारमा चिनिएको छ। तर आज हजारौँ लाखौँ विद्यार्थी पढ्दैछन् विश्वविद्यालयमा। एउटा त्यस्तो संरचना देखाउनु जुन विद्यार्थीले हाम्रो देशको नाम रोशन गरेका छन्। विश्व हामी के को लागि पढाउँदैछौँ? यो माटोलाई उर्वर बनाउनको लागि होइन, यो देशको भविष्य बदल्नको लागि होइन। तपाईँहरू चाहिँ छुट त भन्नुभयो, त्यसको परिवर्तन नतिजा के आयो त भन्ने महत्त्वपूर्ण विषय होला नि त। तपाईँहरूले चाहिँ छुट दियौँ, यो मसिना कुरा भयो कि तपाईँहरू चाहिँ बौद्धिक बहस खै त नेताहरूको भन्नु खोजे। विद्यार्थी त कहाँ केन्द्रित भए, झै झगडा, बन्द, तालाबन्दी, कहाँ सम्पत्ति कब्जा गर्नुपर्छ, यो त बाहिरका घटनै होइनन्।
होइन। अब यो तपाईँले अब यो घटनाहरू सन्दर्भमा कुन नजिरलाई चाहिँ आधार मानेर आफ्नो विषयहरू राख्नुभयो त्यो मलाई थाहा भएन।
तपाईँहरूले सच्याउनु गर्नु पनि सच्याउनु पऱ्यो नि तपाईँहरूले। एकजना प्राध्यापक रुँदै चाहिँ वर्षौँदेखि न्यायालय पुगेका होइन, त्यहाँ कुट्यो भन्ने विद्यार्थी नेताहरूले।
होइन होइन होइन, न्यायालय पुगेका हुन्, तर एउटा समूहले कुटेको कुरा सिङ्गो विद्यार्थी आन्दोलन र सङ्गठनले जिम्मा लिन सक्छ त?
अर्को पनि प्रश्न, ठमेलमा चाहिँ प्रहरीलाई कुट्ने को हो त? ठमेलमा प्रहरीलाई कुट्ने एमालेका चाहिँ विद्यार्थी नेता होइनन्।
होइन होइन होइन, कुनै पात्र अथवा समूहले कुटे भने ती उनका विषय होलान्, बुझ्नुभयो नि? हाम्रो सङ्गठन अनेरास्यु क्रान्तिकारीको तर्फबाट कोही कसैले गलत गरेको छ भने त्यो मलाई भन्नु होला, त्यसको जवाफदेही म हुनेछु। म त्यो जिम्मेवारी वहन गरेको चाहिँ एउटा चाहिँ पदाधिकारीको हैसियतले म आफ्नो कुराहरू राख्छु, होइन? तर अरू सङ्गठनको अथवा चाहिँ कुन चाहिँ व्यक्तिले समूहका समूहगत हिसाबले बनाएर प्राध्यापक कुट्यो, अरू कसैलाई कुट्यो भने यसको जिम्मा हामी लिन सक्दैनौँ।
आजसम्म एउटा कुरा म तपाईँलाई के अहिले तपाईँले नजिर जोड्नुभयो, केही पनि भएन भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ, यो अत्यन्तै गलत भाष्य हो। यो भाष्यले नै गर्दाखेरि चाहिँ यस्तै खालका चाहिँ तपाईँको चाहिँ पपुलिस्टहरू आएर अहिले देशको स्थिति चाहिँ कुन कुन हालतमा पुर्याइँदैछ तपाईँलाई थाहा छ नि, देख्नु भएको छ नि। हरेक क्षेत्रमा भाइरल भएका मान्छेहरू अहिले मान्य भएर आएका छन्।
यसको कारण तपाईँहरू हो नि त, तपाईँहरूका नेताहरू हो नि, यसको कारण।
होइन, हामी होइन, हामी कसरी होइन नि, यो भाष्य सिर्जना गर्नका निमित्त तपाईँ हामी सबैले चाहिँ यो भाष्य चिर्नुपर्छ।
प्रश्न पार्छु नि त, प्रश्न पार्छु नि त म
किनभने तपाईँहरू मिडियाको चाहिँ जगतमा हुनुहुन्छ, त्यो क्षेत्रमा हुनुहुन्छ।
तपाईँलाई म भन्दैछु नि त, तपाईँले किन हामी सबै जिम्मेवार भइदिएको भए, सबै जिम्मेवार भइदिएको भए यो अवस्था आउँदैन थियो।
होइन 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 होइन, एउटा कुरा होइन, केही पनि भएन भन्ने कुरा चाहिँ, केही पनि भएन भन्ने भाष्य नै गलत छ कि एउटा कुरा, मूल कुरा होइन।
हामी जिम्मेवार हुन सकेनौँ, तपाईँहरू स्वीकार्नुपर्छ। म अघि भन्दैछु तपाईँलाई, फेरि पनि जोड्छु, तपाईँले बुझ्नुभयो मलाई थाहा छैन, म फेरि पनि तपाईँलाई जोड्छु।
देशमा चाहिँ तपाईँको
हिजो हाम्रा पुर्खाले धेरै पढेका थिए, म फेरि पनि जोड्दैछु। आज उहाँहरूले बनाएका संरचना हामीलाई विश्वलाई चिनाउँछ। हामी अहिले पनि त्यसैमा गुणगान गाउँछौँ। स्वयम्भूनाथ भनौँ, पशुपति भनौँ, बसन्त दरबार स्क्वायर भनौँ, पाटन दरबार भनौँ, यस्ता थुप्रै चिज जो हाम्रा पुर्खाले बनाएका छन्। यो देशमा विश्वविद्यालय पनि थिएनन्। आज चोक चोकमा पढेका विद्यार्थीहरू छन्, विज्ञहरू छन्, प्राध्यापकहरू छन्। यो देशको चाहिँ त्यस्ता संरचना हामीले त्यस्तो विकास गर्न सक्यौँ त भन्नु खोज्या, यो बहस खै त भन्नु खोज्या। तपाईँहरूले यसमा बहस केन्द्रित गरिदिनुपर्छ।
होइन, बस हामीले चलाएका छौँ, बस हामीले चलाएका छौँ, होइन होइन, अनि यो उपलब्धि होइन नि त।
यो शिक्षा चाहियो भने बहस गर्नु पर्थ्यो। तपाईँहरू जब हामी छुट दियौँ, भाडा दियौँ, हाम्रो चाहिँ क्रान्ति छ भन्नुहुन्छ तपाईँहरू।
यी सहितको अहिले पनि चाहे तपाईँ चाहिँ नार्कमा जानुहोस्, चाहे तपाईँको चाहिँ नि विश्वविद्यालयका उच्च उच्च ओहदा अथवा चाहिँ पदमा जानुहोस्, चाहे नेपाल सरकारका महत्त्वपूर्ण जिम्मेवार ठाउँमा जानुहोस्, त्यहाँ सबै चाहिँ विद्यार्थी सङ्गठनबाटै गएका मान्छेहरू छन्। म्याक्सिमम् गोल्ड मेडलिस्टहरू छन् त्यहाँ। तपाईँले चाहिँ विद्यार्थी सङ्गठनबाट चाहिँ केही पनि भएन, अनुसन्धान उत्पादनको चाहिँ एउटा चाहिँ थलो बनेन भन्नुहुन्छ। अनि यस होइन, अनि मेरिटोक्रेसीको सिस्टम कसले लागू गर्यो त?
भिसी कसलाई बनाउने, तालाबन्द कहिले गर्ने,
खुला प्रतिस्पर्धाको माध्यमबाट।
राजनीतिक केन्द्र बनाउनु तपाईँहरू राजनीतिक अड्डा बनाइदिनु भयो।
होइन होइन होइन, कहिले बनायो?
आज
तत्कालीन प्रधानमन्त्री
398 जना प्राध्यापकहरू भत्ता खाएर विदेश पलायन भएको छन्, तपाईँलाई थाहा छ नि कुरा?
प्रचण्ड, तेस्रो प्रचण्ड होइन, म तपाईँलाई राख्दैछु, म तपाईँले क्रस गर्नुभयो। प्रचण्ड, कमरेड प्रचण्ड प्रधानमन्त्री रहँदा त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट भिसी रेक्टर रजिस्टर आएको हो कि होइन?
कहाँनिर खुला प्रतिस्पर्धा हो?
भएन। केशरजङ बराल के कुन प्रतिस्पर्धाबाट आउनुभएको? मेरिटोक्रेसीको आधारबाट आउनुभयो होइन?
लबिङबाट आउनु भएन।
होइन, मेरिटोक्रेसीको बाट आउनु भएको होइन, उहाँ चाहिँ मेरिटोक्रेसीको माध्यमबाट आउनुभएको हो।
अन्त त लबिङ भनेपछि समाचार बनाए त हो नि।
हामीले सिस्टम बसाल्दै थियौँ, भएका कुरालाई त भएको भन्नु पऱ्यो नि, सकारात्मक कुरालाई चाहिँ ग्रहण गर्न सक्नु पऱ्यो नि तपाईँ हामीले पनि। हरेक कुरामा चाहिँ तपाईँको चाहिँ नि केही पनि भएन, गर्नै सकेनन्, केही नभएकै हो त। हिजो मान्छे त्यत्तिकै चाहिँ सङ्घर्षै नगरी त्यत्तिकै आएका हो नि त, टपक्क टिपेर होइन नि त। त्यही भएर त जनताले विश्वास गरेका छन् नि त, ल गरेर देखाए भयो त। 1.5 महिनामै हायरकाल भएको देख्छु मैले, प्रधानमन्त्री बोल्नै नसकेको देख्छु मैले, चुइक्कै एक शब्द पनि डराएर भागिरहेको देख्छु मैले संसदबाट।
तपाईँले प्रधानमन्त्री कुरा निकाल्नु, तपाईँलाई म जोड्छु। अब प्रधानमन्त्रीले गरेको केही पनि गरेन भन्नुभयो तपाईँले, जसमा म थोरै प्रश्न भन्नु, अब त्यसमै जवाब दिनु न। 35 वर्षदेखि तपाईँहरूले राजनीति गर्नुभएको थियो, माओवादीहरूले 20 वर्षदेखि भनौँ सुकुम्बासी बस्तीमा। फेरि तपाईँले यसमा कटाक्ष गर्नु होला, यो जवाबदेही पनि तपाईँहरूले भन्नुपर्छ। आज चाहिँ सुकुम्बासी कुन अवस्थामा छन् के छन् तपाईँले यसको जवाब दिनु होला। 20 वर्षमा चाहिँ व्यवस्थापन नगर्न सके तपाईँहरूले हो नि त। आज बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै राजधानीका चाहिँ खोला किनारमा रहेका अरू पनि पालो आउला बाँकी अझै कति मिचेका छन् खोलाहरू, कति चाहिँ गायब छन्, त्यसमा चाहिँ सम्बद्ध सरकारको चाहिँ काम सुरुवात हुन्छ होला। तर तपाईँले वर्षौँ लगाएको काम त चाहिँ बालेन शाहले एक महिना नबित्दै त पुरा गरिदियो त, गरिदियो त।
होइन, हामीले कहिले सुकुम्बासीका नाममा राजनीति गरियो? हामीले कहिले म कुरा राख्छु, होइन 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 होइन, काम अनि सुकुम्बासीलाई लगेर तपाईँको होटेलमा राखेर काम बन्छ?
तपाईँहरूले उठाउन सक्नुभयो त भन्नु खोजेँ, काम गरेन भन्नु त काम त गर्यो नि त। तपाईँले किन राख्नु भयो नि त्यसो भए? तपाईँले व्यवस्थापन गर्नुपर्ने नि 20 वर्षमा।
होइन होइन, म तपाईँलाई मेरा कुरा राख्छु, स्पष्टसँग मेरो कुरा राख्छु। सुकुम्बासीको पहिला वास्तविक सुकुम्बासी को को हुन्, देशभरिको डाटा चाहिन्छ त्यस पहिला सुरुमा सर्वप्रथम।
तपाईँहरूले किन खोज्नु भएन 20 वर्ष? तपाईँहरूले किन खोज्नु भएन त?
होइन होइन, म तपाईँलाई म राख्दैछु क्या, म राख्दैछु, तपाईँले खोजेकै जवाफ म दिँदैछु।
20 वर्ष तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, काहीँ न काहीँ हुनुहुन्थ्यो तपाईँहरू पनि।
देशैभरि सुकुम्बासी बस्ती छन्। सुकुम्बासीहरू खोलाको किनारमा होस् अथवा चाहिँ जङ्गलको किनारमा होस्, कतै कतै बसिराख्नु भएको छ र थियो पनि होइन। र चाहिँ मूल कुरा के हो भने ती सुकुम्बासी वास्तविक सुकुम्बासी हो कि होइनन् भन्ने कुरा तथ्याङ्क निकाल्नका लागि भूमि आयोग बन्छ, सुकुम्बासी आयोग बन्छ, यो सबै आयोग बन्छ अनि सरकार गिर्छ 9 महिनामा। त्यसको डाटा कलेक्सन एक ढङ्गले पुगेको हुन्छ। अनि फेरि त्यो नयाँ सरकार आइसके पछाडि त्यो सुकुम्बासी आयोग फेरि भङ्ग हुन्छ, फेरि नयाँ सरकारले नयाँ व्यक्तिहरूले ल्याउँछ त्यहाँ। यस्तो खालको परिस्थिति स्टेबल गभर्मेन्ट भएको थिएन, स्थायी सरकार नभएको कारणले गर्दाखेरि परिस्थिति थियो। र यो सरकारले अहिले जुन गर्यो भन्नुभयो तपाईँले, अहिले पनि सुकुम्बासीहरू होटेलमा कहीँ कतै लिएर गरिराखेको छ, त्यहाँ राम्रो व्यवस्था छैन भन्ने कुरा बाहिर बाहिर आइरहेको छ। खैर यो कुरा छोडिदिउँ, तर देशभरिको झापादेखि कञ्चनपुरसम्म देशका 77वटै जिल्लामा कति छन् सुकुम्बासी, यसको एक्चुअल डाटा ल्याएर म राख्छु।
अब प्रश्न पारौँ, काठमाडौँमा हुकुमबासी बढिरहेछन्, सुकुम्बासी भन्दा पनि हुकुमबासी धेरै छन्।
ल, हुकुमबासी थियो होला नि, ठग पनि थियो होला नि त्यहाँ, त्यसमध्ये के 100 जनामा 5 जना नि सुकुम्बासी थिएन नि त, होइन होइन थियो, ठगहरू त भइहाल्छन् नि, हरेक क्षेत्रमा ठगहरू हुँदैन त।
7 तलाको घर पनि बनाएर रहेछ नि, तपाईँलाई थाहा थियो? 7 7 तलाका घर हुन्छ तपाईँलाई थाहा थिएन? ठगहरू होइन, राजनीतिक कारणले तपाईँले जोगाउनु भयो, तपाईँले जोगाउनु भयो राजनीतिक कारणले गर्दा।
सुकुम्बासीका नाममा लुटेर खानेहरू पनि थिए, होइन, कहिले पनि जोगाइएन, त्यो गलत कुरा हो। कोहीले पनि सुकुम्बासीलाई जोगाउने काम हामीले गरेनौँ, हामीले होइन जोगाएको होइन, उनी होइन होइन गलत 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 भाष्य, गलत भाष्य।
कसले जोगे त तिनीहरू? कसले जोगायो त्यसो भए? सत्तामा तपाईँहरू हुनुहुन्थ्यो, राजधानीको अनावरण तपाईँले 7 तला घर देख्नु भएन,
एउटा कुरा म तपाईँलाई भन्छु, होइन, एक्चुअल चाहिँ सच्चा सुकुम्बासी को को हुन् तिनको पहिचान गरेर म तपाईँलाई राख्छु, म राख्दैछु, होइन, म राख्दैछु।
अनि कसले देख्ने त भन्नु खोजेँ? देख्ने कसले त? 7 तला घरमा सुकुम्बासी हुन्छ? जमिन अतिक्रमण गर्ने 7 तला घर लाउन सक्ने मान्छे सुकुम्बासी हुन्छ कि?
वास्तविक सुकुम्बासी को को हुन् तिनको डाटा ल्याउने, डाटा लिएर आइसके पछाडि अध्ययन गर्ने, त्यो अध्ययन गरिसके पछाडि वास्तविक सुकुम्बासीलाई न्याय दिने, गलत गर्नेलाई कारवाही गर्ने।
राम्रो कामको प्रशंसा गर्न सिक्नुहोस्। तपाईँ त युवा नेता हो,
गलत यदि सुकुम्बासीका नाममा हुकुमबासी चलाएर 5-7 तले 8-10 तले घर बनाएर चाहिँ खोलाको किनारमा बसेका छन् अथवा चाहिँ त्यहाँबाट चाहिँ रकम असुलेका छन् भने तिनीहरूलाई कारवाहीको भागीदार बनाउनु पर्यो।
तपाईँले अझै देख्नु भएको छैन? आइसक्यो त समाचार आएको छ, बाहिर आयो, डोजर चाल्यो, चल्यो त, डोजर चलेन, 7 तला घरमा डोजर चल्ने?
होइन, अनि एक्सन चालोस् न त सरकारले। होइन, डोजर चलाएर मात्रै भयो त, हिजोका दिनमा ती बर्मलुट मचाउनेहरूलाई कारवाही गर्नु पर्दैन।
तपाईँहरूले नि कारबाही गर्नुपर्छ, तपाईँले सक्नु भएन, अब गर्नुपर्छ।
होइन होइन, हामीले कहिले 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 संरक्षण गरियो?
अब गर्नु
कुन आधारमा तपाईँले त्यो व्याख्या गर्दै हुनुहुन्छ?
हिजोको दिनमा संरक्षणमा रहेछ नि त भन्ने कुरा बाहिर आएन, समाचार आएन, अनि कसले गरेर रहेछ त्यसो भए?
होइन, हामीले कहिले पनि संरक्षण गरेनौँ।
गरे कसले रहेछ?
कहाँ ल तथ्याङ्क देखाउनुहोस् न त, कहाँनिर चाहिँ हामीले संरक्षण गऱ्यौँ ल?
अनि त्यो हुकुमबासी कसरी चाहिँ रज गरेर बसिरहेको छ?
त्यो त सुकुम्बासीलाई पेलेर बसेको रहेछ नि उसले।
त्यही त तपाईँलाई थाहा हुनुपर्ने, सत्तामा हुँदा थाहा हुनुपर्ने।
होइन, त्यही भएर त कारवाही हुनुपर्छ भनेको छ नि, त्यही भएर त कारवाही गर्नु पर्यो भनेको।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, देउबा प्रधानमन्त्री हुनुभयो, त्यो कार्यक्रम थाहा हुनु पर्दैन?
होइन होइन होइन, सुकुम्बासीको नाममा हुकुमबासी बनेर राज गरिरहेको व्यक्ति अथवा चाहिँ असुलिरहेको व्यक्ति कोही थियो भने, कोही छ भने तिनलाई कारवाही गर्नु पर्यो।
त्यही त हिजो किन थाहा भएन भन्नु खोजेन?
हामीले संरक्षण गरेको होइन।
हिजो राज्यलाई थाहा हुनुपर्ने होइन?
मैले तपाईँलाई के भने, सरकार 9-9 महिनामा चाहिँ बन्ने र भत्किने भयो, आयोग बन्थे, फेरि नयाँ सरकार आएर त्यसलाई विघटन गर्थ्यो। त्यो खालको परिपाटीले स्थायित्व नभएको कारणले गर्दा समस्या आएको थियो।
तपाईँलाई फेरि प्रश्न, तपाईँले 9 महिनाको सरकार कुरा गर्नुभयो, बालेनको सरकार त 1 महिनामा यो सबै काम भएको होइनन्, 1 महिना काम भएको होइन यो, कति 1 महिना 1 वर्ष भइसक्यो बालेन सरकारको।
होइन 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 होइन, ए अनि कतिवटा राजनीतिक दलको सरकार मिलेर बनेको सरकार हो र यो? ए ए ए ए होइन होइन, यो एकल सरकारले कदम चाल्न सहज हुन्छ।
सुकुम्बासी बस्नेलाई पनि कतिवटा सरकार चाहिन्छ, को चाहिन्छ भने चाहिँ भन्नुपर्छ।
आफूले भने अनुसारको ऐन कानुन लागू गर्न सकियो, त्यहाँ योजना बनाउन सकियो, पार्टीबाट ल्याएको चाहिँ नीति तथा कार्यक्रमहरू पारित गर्न सकियो। एउटै राजनीतिक दलमा त्यो सहज हुन्छ। अर्को राजनीतिक दललाई पनि त्यहाँ मिलायो भने
त्यही भएर जनताले अब यस्तो लडाइँबाट वाक्क भए चुपचाप घन्टी सामने दिए त।
होइन, चुपचाप पनि हेरौँला नि त, चुपचापको पनि हेरौँला नि त, चुपचापले नि गरोस् न त, राम्रो गरोस् न त।
तपाईँहरू चुपचाप भएर हेर्नु नि त नि,
शुभेच्छा भनेकै छौँ त, शुभकामना भनेकै छौँ त, हामी त चुप लाएर बसेकै छौँ त।
तपाईँहरूलाई पनि दिएको हुन्छ जनता।
होइन, ठिक छ त। हामीले हिजो कहीँ कतै हाम्रो कमी कमजोरी भयो होला, हामीले जानेनौँ होला, हाम्रा मिस्टेक भयो होला, हामी सच्चिनुपर्ने कुरा थियो होला, त्यो कुरा मान्न तयारै छौँ त हामी।
उहाँहरूले पनि गल्ती गरेर जनताले फेरि पछाड्छन्, हेर्नु पछाड्छन्, जनताले त पछाड्छन्।
होइन, ठिक छ, उहाँहरूले राम्रो गर्नुहोस्, उहाँहरूलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
तपाईँहरूले देशलाई सिङ्गापुर बनाइदिन्छ भन्नुभयो, जनताले भोट दिए, मतदान गरे, सिङ्गापुर त खै, सिङ्गापुरको 10 वर्ष पनि देश त बनाएको छैन आज 20 वर्ष बित्दाखेरि।
होइन होइन, सिङ्गापुर बनाउने होइन, नेपाललाई नेपालकै जस्तो बनाउने हो।
तपाईँका अध्यक्षले भनेको कुरा होइन त यो, प्रचण्ड बोलेको संवाद होइन, झुट बोल्नुहुन्छ तपाईँहरू।
होइन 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 होइन
अहिले सामाजिक सञ्जालमा छ त यो त,
उहाँले सिङ्गापुरका कुरा उठाउनु भएको होइन। उहाँले चाहिँ तत्कालीन, म तपाईँलाई म कुरा राख्दैछु, उहाँले के भन्नुभएको भने स्विजरल्यान्ड भ्रमण गरेको बेला स्विजरल्यान्डको भूमि नेपालको भूगोलसँगै जस्तै जस्तै बनावटमा छ, त्यस कारणले गर्दाखेरि स्विजरल्यान्डकै आकार दिन सकिन्छ भन्ने ढङ्गले उहाँले तर्क राख्नु भएको हो त्यो बेला।
फेरि हेर्नु होला सामाजिक सञ्जाल छ अहिले पनि। आज स्विजरल्यान्डको पर क्यापिटा इन्कम कति छ, हाम्रो कति छ?
होइन होइन होइन, अनि स्विजरल्यान्ड बन्नलाई कति वर्ष लागेको थियो? स्विजरल्यान्डको इतिहास के थियो?
तपाईँलाई म फेरि अनुरोध गर्न चाहन्छु, युए र चाहिँ नि नेपालको 20 वर्ष अगाडिको हेर्ने तुलना धेरै फरक छैन।
होइन, यी कुरा पनि त मनन गर्नु पर्यो नि त, यो कुरा पनि अध्ययन गर्नु पर्यो नि त।
युए र नेपालको हेर्ने हो भने धेरै फरक छैन। तपाईँलाई हेर्न मैले अनुरोध गरेँ, हेर्नु होला। कोरियाको पनि धेरै राम्रो छैन, कुनै समय कोरियालाई हामीले सहयोग गर्थ्यौँ। यदि चाहेको खण्डमा देश बन्नलाई चाहिँ नि 20 वर्ष भन्ने धेरै ठुलो कुरा हो, त्यसको लागि हाम्रो जग बनिसकेको छ।
अनि यो सरकारले बनाउँछ भनेर तपाईँले आफैले भन्नुभयो, त्यहाँ चुपचाप भनेर जनताले दिए, अब यो सरकारले गर्छ भनेर भन्नुभयो, ल हेरौँला नि त हामी।
10 वर्ष हेर्नु नि त्यसो भए, 10 वर्ष हेर्नु नि त त्यसो भए, तपाईँ चुपचाप बस्नुहोस्, 10 वर्ष हेर्नुहोस्।
होइन, अनि 10 वर्ष त किन हेर्ने, 5 वर्ष जनताले म्यान्डेट दिएका छन्, 5 वर्ष कुर्छौँ हामी।
गरिब त जनताले लखेटिहाल्छन्,
त्यस पछाडि फेरि चाहिँ ब्यालेटको चाहिँ जनतासँग हामी चाहिँ ब्यालेटको माध्यमबाट मत लिन जानुपर्छ।
नेपाली कम्युनिस्ट पार्टी जस्तो त लखेटिहाल्छ नि। माओवादी आज समाप्त भइसक्यो, माओवादी समाप्त भइसक्यो,
होइन, कहाँ जान्छ? होइन, कहीँ पनि जाँदैन। होइन, एउटा इतिहास बोकेको चाहिँ पार्टी हो, एउटा चाहिँ राजनीतिक दल हो, सङ्घर्ष गरेर यहाँसम्म।
माओवादी सिद्धिसक्यो त।
आएको यो व्यवस्था ल्याएको पार्टी हो। त्यस कारणले गर्दाखेरि कहीँ कतै जाँदैन, हामी यहीँ रहन्छौँ।
माओवादी त सिद्धिसक्यो नि भन्नु न, माओवादी त सिद्धिसक्यो।
सरकारका राम्रा कुरालाई वाह वाह भन्छौँ, सकारात्मक पक्षलाई राम्रा कुरालाई हामी एकदम चाहिँ सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। गलत भयो भने त जनताको चाहिँ पक्षबाट हामी बोल्न परिहाल्छ, सडकमा पनि आउन परिहाल्छ, सदनमा पनि आउन परिहाल्छ, हरेक हिसाबले हामी बोल्न परिहाल्यो।
त्यो त स्वाभाविक पार्ट हो। तपाईँहरू चाहिँ राम्रो प्रशंसा पनि गर्न सक्नुपर्छ।
हो, अनि राम्रो कुरा त हामी प्रशंसा गर्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ।
त्यही बालेनले गरेको काम राम्रो कामको त प्रशंसा।
होइन, कहाँनिर राम्रो काम चाहिँ कहाँनिर भयो के?
सुकुम्बासी बस्ती हटाउनु परेन।
सुकुम्बासी व्यवस्थापन गर्नु राम्रो हो, म तपाईँलाई अहिले पनि भनिरहेको छु, तर वास्तविक पहिचान नगरिकन कसो कहाँ व्यवस्थापन हुन्छ?
विश्वविद्यालयमा चाहिँ विद्यार्थी युनियन बनाउने हो, राजनीति गर्ने होइन। विश्वविद्यालय चाहिँ अब अनुसन्धान केन्द्र बनाउनु पर्छ, ट्रेड युनियन चाहिँ अब राजनीति गर्ने होइन।
अनि म तपाईँलाई भन्छु, म अर्को कुरा, विश्वविद्यालयमा अनि के स्टुडेन्ट भोइसका नाममा तपाईँको 12 12 फाउन्डेसनका चाहिँ सङ्गठनहरू खोल्ने हो त्यहाँ, होइन?
त्यो गलत छ, त्यो भयो भने त्यो पनि गलत हो,
के चाहिँ विदेशी सङ्घ संस्थाहरू चाहिँ भित्र ल्याएर छिराएर के डलरवादीहरूको चाहिँ त्यहाँ हैकम चल्ने चाहिँ बनाउनु खोजेको हो विश्वविद्यालय?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। कुनै पनि देशमा अरू अरू देशको चाहिँ सङ्गठन हुँदैन।
स्टुडेन्ट भोइस अरे, तपाईँको चाहिँ चाइनाबाट चाहिँ अर्को सङ्गठन आउने रे, युथ पाइनियरको नाममा चाहिँ सञ्चालन गर्ने रे चाइनाको, होइन?
युथ पाइनियर,
यता अमेरिकाको नाममा। त्यहाँ वरिपरि हेर्नुहोस् त, सदनभित्र सबै चाहिँ त्यो शिक्षा मन्त्रीदेखि हरेक चाहिँ मान्छेको अभिव्यक्तिहरू हेर्नुहोस् त। अहिले विभिन्न काण्डहरू आइरहेका छन्। हिजो मात्र तपाईँको श्रम मन्त्रीको स्वकीय सचिव अपहरण मुद्दामा चाहिँ समातिए। यस्ता काण्डहरू त आइरहेका छन् नि त, कहाँबाट सञ्चालित छन् त यिनीहरू? कहाँबाट परिचालित हो त? यिनीहरूले गर्न खोजेको के हो त?
तपाईँ प्रश्न पार्नु कहाँबाट सञ्चालित छ? तपाईँ जवाब दिनु न।
होइन, नेपालबाट सञ्चालित छैनन्, कहीँ कतै बाहिरैबाट रिमोट कन्ट्रोलबाट चलाइएको छ।
तपाईँको परिकल्पना, यो परिकल्पना
हो, परिकल्पना होइन, यथार्थ कुरा हो। बिस्तारै समयसँगै यो उजागर हुँदै जान्छ।
विपक्षी भइसक्यो, धर्म निभाउने तपाईँको यो चाहिँ संवाद त हो नि।
होइन, यो कस्तो हो भने यो औपचारिकता निभाउनका निमित्त मैले बोले होइन, होइन, यो कुरा रेकर्डेड हुने कुरा हो।
सत्य यही हो, सत्य यही हो।
हेर्नुहोस्, यो त रेकर्डेड हुने कुरा हो। एउटा कुरा के छ भने उहाँहरूले कसैको इसारामा नेपालको भूमिमा एउटा चाहिँ पात्रका रूपमा प्रयोग भइराख्नु भएको छ। उहाँहरूलाई भोलि आफैलाई पछुतो हुन्छ, किनभने जनताले त्यो बेला उहाँहरूका विषयमा सबै कुरा थाहा पाउँछन्, पाइसके पछाडि त उहाँहरूलाई जनताले बहिष्कार गर्नेवाला छन्।
त्यसो भए अब यो सङ्गठनको कुरा गरौँ। तत्काल त तपाईँहरूलाई राहत मिलेको छ, सम्भवतः यो सरकारले त नीति तथा कार्यक्रममा राखेको छ, न्यायालयले तत्कालै चाहिँ नि नहटाउ भनेको छ, तपाईँहरू जीवित हुनुभएको छ अहिलेको लागि।
होइन, जीवित त हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। कसैको निगाहमा आएको चाहिँ यो विद्यार्थी सङ्गठन होइन। हामीले सङ्घर्ष र चाहिँ बलिदानबाट स्थापित भएको यो इतिहास हो विद्यार्थी सङ्गठन, होइन?
सरकारको त नीतिमा आइसक्यो, खारिज गर्ने हटाउने भनेर
होइन, नीति निर्माण उहाँहरूले बनाएर हुने हो र उहाँहरूले।
संविधानै संशोधन गर्नु भनेको छ त, संविधान संशोधन गर्छु भनेको छ त, कहाँ छ त?
अनि हाम्रो सङ्गठन कहाँ दर्ता छ? हाम्रो सङ्गठन कहाँ दर्ता छ?
तपाईँ प्रश्न पार्नु न,
हामी त विद्यार्थी सङ्गठनका हिसाबले अखिल क्रान्तिकारी कहाँ दर्ता छ? कहाँ दर्ता छ ल भनिदिनुहोस् त तपाईँले।
तपाईँ प्रश्न पार्नु न, तपाईँले जवाब दिने हो।
नेपाल सरकारले अखिल क्रान्तिकारीलाई चिन्ने भनेको कहाँनिर हो भने 2-2 वर्षमा आवधिक निर्वाचन हुन्छ स्वतन्त्र विद्यार्थी युनियनको। त्यो निर्वाचनको बेला हामीलाई आह्वान गर्छ, ल आउनुहोस्, मनोनयन दर्ता गर्नुहोस्, सङ्गठन दर्ता गर्नुहोस् र चाहिँ विद्यार्थीहरूसँग चाहिँ नेतृत्वको लागि चयन हुनका निमित्त आफ्नो उम्मेदवारी दिनुहोस् र चयन भएर क्याम्पस प्रशासनसँग मिलेर क्याम्पसभित्रका चाहिँ सकारात्मक पक्षहरूमा चाहिँ सकारात्मक चाहिँ तपाईँको चाहिँ परिवर्तनका निमित्त भूमिका खेल्नुहोस् भनेर राज्यले नै चाहिँ त्यो सिर्जना गरेको बाटो हो। हिजो हामीले नै बनाएको व्यवस्था हो। फेरि होइन, भिसीहरू त उहाँहरू तपाईँले भिसीहरूका नाम लिनुभयो नि, अहिले यो ऐन जारी गरेर अध्यादेशबाट चलाएको सरकार छ नि, अहिले यो अध्यादेशबाट चलाएको एकल बहुमतको सरकार छ, तर पनि सरकार के कसरी चल्छ?
भिसीहरूसँग त प्रधानमन्त्री छलफल गरिसक्नुभयो, उहाँले समर्थन जनाउनु भयो,
अध्यादेशबाट चलिरहेको छ, होइन? सदन अध्यादेशबाट चलाउन खोजिरहेका छन्, होइन? यस्तो चाहिँ परिस्थिति सिर्जना गरिँदैछ कि उनीहरूले ल्याएको कार्यक्रममा उनीहरूले भनेको अनुसारको चाहिँ तपाईँको चाहिँ नि गतिविधि र कदम भएका छन्।
तपाईँ आफै न्यायालय पुग्नु भयो, तपाईँ आफै न्यायालय पुग्नु भयो,
नेपालको कानुन उहाँहरूले पढ्नु पर्दैन। होइन, म तपाईँलाई भन्छु, संविधानको धारा 17 मा के लेखिएको छ? कुनै पनि व्यक्तिको स्वतन्त्र अधिकार आफूले मान्न पाउने विचारका सन्दर्भमा हो, सङ्गठन आबद्ध हुन पाउने, विचार मान्न पाउने हो, विश्वविद्यालय मात्र होइन, कसै कहीँ पर्दै पनि तपाईँलाई कसैले ल्याएर ल मेरो सङ्गठनमा सहभागी हुनैपर्छ भनेर तानेर घरबाट कसैले ल्याउँदैन।
सङ्गठनमा आबद्ध हुन पाउने विश्वविद्यालयमा अहिलेको सन्दर्भमा भन्नु खोजे
विवेक प्रयोग गर्ने हो। आफूले मान्ने विचारको चाहिँ तपाईँको चाहिँ युनियनमा चाहिँ सङ्गठित हुनलाई रोक्न मिल्छ यो सरकारले? अदालतले के भन्यो? धारा 17 अध्ययन गर, धारा 17 चाहिँ मजाले लेखिएको छ, अहिले हाललाई चाहिँ स्थगित नगर्नु,
अल्पकालीन अन्तरिम आदेश दिए,
अल्पकालीन अन्तरिम आदेश, यो त अन्तरिम आदेश पूर्णकालीन नै अन्तरिम आदेश आउनेवाला छ।
रिट दायर गर्ने नै तपाईँ नै हो, तपाईँ लगायत अरू अरू
हो, म आफै हाम्रो सङ्गठनको तर्फबाट म आफैले नेतृत्व गरेर तपाईँको चाहिँ नि अदालतमा रिट हालेको हो।
आठजना विद्यार्थी सङ्गठन जानु,
8वटा विद्यार्थी सङ्गठन हामी गइयो र चाहिँ अदालतले भन्यो तत्काललाई केही कदम नचाल, किनभने त्यहाँ धेरै कुरा अध्ययन गर्न बाँकी छ भनेर अब चाहिँ 4 गते बोलाएको छ।
तत्काल नहटाउ।
मलाई लाग्छ 4 गते अन्तरिम आदेश आउँछ र चाहिँ तपाईँको चाहिँ नि पूर्ण फैसला हुँदाखेरि विद्यार्थी सङ्गठनलाई चाहिँ नचलाऊ भनेर चाहिँ सरकारलाई भन्नेवाला छ। भनिसके पछाडि त्यो जतिको ठेस सरकारलाई केही कुरामा लाग्दैन, हरेक कुरामा लागिरहेको छ।
तर सरकारले के गर्दैछ भने ऐन नै संशोधन गर्ने, संविधानमा संशोधन गर्ने,
ट्रेड युनियनको कुरामा पनि ठेस लागेको छ। होइन त, अनि केही पनि हुनेवाला छैन। उहाँहरूले चाहिँ कस्तो भने जनताको चाहिँ कस्तो भ्रम छर्नलाई के तपाईँको चाहिँ विकास गर्न नसके पछाडि त विभिन्न कुरातिर चाहिँ आँखा मोड्न पर्यो जनताको।
यसरी दलगत भातृ खारिज हुँदैनन्।
कसैले गरेर हुनेवालै होइन कि, कसैको निगाहमा आएको कुरा होइन, कसैले रोकेरै रोकिँदैन। विचार पनि कसैले चाहिँ मारेर मर्छ र, सङ्गठित हुन पाउने अधिकार पनि कसैले चाहिँ मारेर मर्छ र? के उहाँहरूलाई लाग्छ चाहिँ हिजो अर्काले चाहिँ जेनजी आन्दोलन अरूले गरिदिन्छ अनि हाइज्याक गरेर आएको जस्तो सहिलो छ र विद्यार्थी आन्दोलनलाई, विद्यार्थी सङ्गठनलाई सिद्ध्याउनलाई? मान्छेले दिवा सपना नदेखे हुन्छ क्या। म भन्छु सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ किन यसो गरिराख्नु भएको छ? आफू जनताको माझमा बोल्न नसक्ने, डराउने, जनताको चाहिँ सदनभित्र उठेका प्रश्नहरूको जवाफ दिन नसक्ने, अनि विद्यार्थी सङ्गठनमाथि धारे हात लाउने, सङ्गठित हुन पाउने अधिकारमाथि धारे हात लाउने, यस्तो गर्न मिल्छ? अदालतले तपाईँ गलत हुनुहुन्छ भनिदिइसक्यो, अझै पनि म पाइन्छ, अझै पनि म हुँ भन्ने छ। सामान्य हिसाबले बुझ्नु पर्दैन। जनतालाई देखाउनलाई आफूले सरकारमा गइसके पछाडि गर्न नसकिने कुरालाई चाहिँ विद्यार्थी सङ्गठनतिर देखाउने, ट्रेड युनियनतिर देखाउने, अन्त्यतिर अन्य ठाउँतिर देखाएर अनि त्यसपछि चाहिँ जनताको चाहिँ दिमागलाई डाइभर्ट गर्न खोज्ने। हिजो भ्रम पालेर चाहिँ मत त ल्यायो, दुई तिहाई मत ल्यायो सरकारले, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले। तर अहिले काम गर्ने सवालमा त सकिनु रहेनछ भन्ने भयो। नसके पछाडि जनताको चाहिँ दिमागलाई कसरी चाहिँ डाइभर्ट गर्न सकिन्छ भनेर कदम चालिरहेको छ। हिजोकै सरकारले निरन्तरता दिएका बजेटका कार्यक्रमहरू अहिले निरन्तरता कार्यक्रममा आइरहेका छन्। त्यही कारण केही पनि नयाँ छैन। यो भ्रम हुन जरुरी नै छैन, यो भ्रम पाल्न जरुरी छैन।
ज्ञानेन्द्र शाहीले प्रश्न पार्नुभयो यसमा,
होइन, ज्ञानेन्द्र शाहीका कुरा होइन क्या यो,
उहाँले सधैँ बोल्नुभयो त यो कपी पेस्ट छ धेरै।
होइन यो त कर्मकाण्डी। यसो चाहिँ तपाईँको चाहिने अब ढाकछोप कसरी गर्ने, सदनमा सबै केटाकेटी मात्रै छन्, अनुभवी कोही पनि छैन, जानकार कोही पनि छैन। अब हिजो चाहिँ तपाईँले देखिहाल्नुभयो उपसभामुखको चाहिँ गतिविधि पनि च्याट जिपिटीको सहारा लिएर स्ट्याटस लेख्ने होइन, यस्ता यस्ता चाहिँ गतिविधि देखिया छ। बिस्तारै चरण बाई चरण आउँछन्। अब हिजो चाहिँ श्रम मन्त्रीको चाहिँ स्वकीय सचिव अपहरण मुद्दामा फस्ने होइन, असीम शाह चाहिँ सम्मान्य प्रधानमन्त्री अस्वस्थताका कारणले गर्दाखेरि चाहिँ समस्या आएको हो, त्यस कारणले गर्दा उहाँ निस्किनु भएको हो भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नुहुन्छ। सल्लाहकारले, प्रधानमन्त्रीज्यूका सल्लाहकारले 10 मिनटमा डिलिट गर्नुहुन्छ। उहाँले गर्न खोजेको के हो?
दिपा दाहालजीले
दिपा दाहालको कुरा होइन, असीम शाहको, उहाँले त्यो गर्नुभयो।
असीम शाहको कुरा गर्नुभयो तपाईँले।
किन अपरिपक्व चाहिँ निर्णय लिनुहुन्छ उहाँहरूले? किन अपरिपक्व कदम चाल्नुहुन्छ? सोचबुझपूर्ण ढङ्गले परिपक्वताका साथ कदम चाल्न उहाँहरूलाई के कुराले अप्ठ्यारो पारिरहेको छ? म त छक्क पर्छु कि
अर्को संवाद पनि जोडौँ न, अब तपाईँसँग जोडिहालौँ। ट्रेड युनियनको पनि कुरा त अहिले तत्कालै रोकिएको छ, सरकारले त अध्यादेशले खारेज गरेको थियो नि त,
होइन, खारेज गरेको थियो, तत्कालको लागि रोकिएको छ। ट्रेड युनियनहरू किन खुलेका हुन्? कुनै पनि संस्थामा, कुनै पनि अथवा चाहिँ कुनै होटेलहरूमा, कुनै व्यवसायमा अथवा चाहिँ कुनै फ्याक्ट्रीहरूमा त्यहाँ कर्मचारी हुन्छन्, हो कर्मचारी हुन्छन्।
हितको लागि हो खास त।
ती कर्मचारीहरूले आफ्नो अधिकारका निमित्त श्रमको चाहिँ मूल्य पाउनुपर्छ भनेर कहिलेकाहीँ आन्दोलन गर्नुपर्छ, राज्यले गरेको व्यवस्था बमोजिम तलब पाउनुपर्छ भन्ने हिसाबले आफ्नो आवाजहरू उठाउन पाउनुपर्छ भनेर ती चाहिँ ट्रेड युनियनहरू खुलेका हुन्।
तर यहाँ त्यस्तो भइदिएन नि त भन्नु खोजेँ। तपाईँ त बौद्धिक वर्गमा पर्नुहुन्छ, तपाईँले राम्रो जवाब, तपाईँहरू जस्तो युवा पढे लेखेको युवाले त राम्रो जवाब दिनुपर्छ क्या।
होइन, त्यो होइन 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 होइन, ट्रेड युनियनका कुरालाई, विद्यार्थी सङ्गठनका कुरालाई दबाएर जुन ढङ्गले चाहिँ राज्यले चाहिँ यो कदम चालेको छ, यो भर्त्सनायोग्य छ, यो खेदजनक छ।
एउटा यथार्थ कुरा गरौँ न, म थोरै म यसमा जोडिहाल्छु, त्यसमा जवाब दिनु, म के जोड्छु यसमा जवाब दिनु होला। विगतमा चाहिँ नि सिंहदरबारको कुरा गर्ने हो भने सेवा गराएर जाँदाखेरि चाहिँ नि ढोका बन्द गर्थे कर्मचारी, यो पनि घटना हुन्थ्यो समाचारमा। अनि मन लाग्दाखेरि चाहिँ नि सिंहदरबार पुग्थे कर्मचारी, अनि बाहिर हुन्थे, पावरको भरमा चाहिँ नि कसलाई सरुवा गर्नु छ, कसलाई बडो गर्नु छ, कसलाई कहाँ पुर्याउनु छ, यो हुन्थ्यो। तर अहिले हेर्नुहोस्, तपाईँ सिंहदरबार जानु होला, अहिले बालेन शाह जबदेखि प्रधानमन्त्री हुनुभएको छ, यो त समाचार पनि बनिको होला, चाहिँ कैयौँ पत्रकारले चाहिँ कैद गरेर भिडियो तपाईँ हेर्नु सक्नुहुन्छ। फेरि पनि अहिले सबै चाहिँ नि लाइनबद्ध भएर चाहिँ नि को कतिजना भित्र पुग्ने भने चाहिँ अहिले एउटा राम्रो अभ्यास त भएको छ नि त, यो ठिकै होइन। यो तपाईँहरूले दुरुपयोग गर्नु, सङ्गठन हुनुपर्छ, तर यहाँ त दुरुपयोग भएन भने गल्ती त भएको भने तपाईँहरू स्वीकार्नु न यो कुरा त।
होइन। अनि सिंहदरबारभित्र छिर्न पाइँदैन भनेर कसले भनेको थियो? पहिला रोकावट थियो र त्यस कसैलाई रोक्ने थियो र नेपाली जनताको एउटा नागरिकता भएको मान्छेलाई गेटमा कहिले रोकेको थियो?
जनताको कुरा गरेँ नि मैले, कर्मचारी कुरा गर्दैछु, टाइममा नआउने, मन लाग्दै गर्ने,
हिजो सिंहदरबार जलाउने खलानी ग्याङहरूले कदम चाले भन्दैमा हामीले पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने उनीहरूलाई? हामीले सिंहदरबार जलाएको हामीले हो। तत्कालीन समयमा काठमाडौँ महानगरको मेयर हुँदाखेरि आफ्नै श्रीमती सुत्केरी छिन् भनेर चाहिँ बिच बाटोमा ट्राफिकले चाहिँ गाडी रोक्यो भन्दैमा सिंहदरबार जलाइन्छु भनेर भन्ने को हो? अहिलेको प्रधानमन्त्री होइन। अहिले जो संसदभित्र हेर्नुहोस् त सबै चाहिँ खरानी ग्याङका नायकीहरू छन्। जलाउँदाखेरि चाहिँ म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै झन्डा नेपाल राज्यको सम्पत्ति माथि गएर जलाएर माथि गएर विजय उत्सव मनाउनेहरू छैनन् कि उनीहरू राज्यप्रति जिम्मेवार बन्नु पर्दैन? तिनलाई हामीले नचिनेको हो, तिनका कदम हामीले हेरेका छैनौँ, तिनका विगत हामीले हेरेका छैनौँ। अनि उनीहरूले चाहिँ जनतालाई चाहिँ भ्रम छरेर हामीले पत्याइदिनु पर्ने। त्यसकारण यो जुन ढङ्गले अहिले चाहिँ यो सरकारले कदमहरू चालेको छ, गतिविधि चालेको छ, राम्रा कदमहरू चालेको छ भने हामीले स्वागत गर्छौँ, राम्रो भन्छौँ। तर हिजोका दिनमा सिंहदरबार जलाएको, सर्वोच्च दल जलाएको त्यो नेपालको राज्यको सम्पत्ति हेर्नु त, त्यो जलाउँदा सच्चा राष्ट्रभक्तको चाहिँ मन कति कति रुन्छ होला।
सतत बाहिर आउनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भनौँ।
होइन, सत्य तथ्यको कुरा होइन। त्यहाँ भौतिक हिसाबले गएर चाहिँ विजय उत्सव मनाउने को हो त? अहिलेका सांसदका अनुहारहरू र हिजो पहिलाका भिडियोलाई ट्याली गरेर हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, जनताले म्यान्डेट दिए काम गर्नुहोस्, यदि काम गर्ने सामर्थ्य छैन भने बाटो क्लियर गर्दा हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, मैले टोकेँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि बुधबारको सदनको चाहिँ नि दृश्यको बारेमा पनि हामी संवाद गऱ्यौँ, जुन चाहिँ प्रधानमन्त्रीको अनुपस्थिति तथा कार्यक्रमको पाटोमा हामीले प्रश्न उठायौँ। त्यसै गरी चाहिँ नि विद्यार्थी सङ्गठन खारेजीको पाटोमा चाहिँ नि न्यायालयले अल्पकालीन आदेश दिएपछि पछिको चाहिँ सन्दर्भमा हामीले संवाद गऱ्यौँ। सरकार संविधान प्रदत्त भएर चाहिँ अगाडि बढ्नुपर्छ र विद्यार्थी सङ्गठनहरूले पनि हाम्रा कमजोरी कहाँ कहाँनिर भयो त भन्ने पाटो चाहिँ समीक्षा पनि गर्नुपर्ने बेला आएको छ र सबैलाई चाहिँ विचारको आधारमा सङ्गठन अधिकार पनि संविधानले दिएको छ, त्यसलाई सबै संरक्षण गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।